नेपालको राजनीति दैवले पनि बुझ्दैन होला, कतिखेर के हुन्छ थाहा छैन। फेरि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा सुरु भएको छ।
तपाईँहरूले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
यो सँगै गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेले विभिन्न ठुला 25वटा काण्डका फाइल खोल्ने र त्यही खोल्ने घोषणा गरे सँगसँगै सरकार परिवर्तन हुन लागेको, समीकरण परिवर्तन हुन लागेको भन्ने चर्चा पनि सुरु भएको छ। 2 दिन अगाडि गृहमन्त्री रवि लामिछानेले संसदमा बोलेको कुरा तपाईँ सुन्नुहोस्।
कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ।
त्यस्ता काण्डहरू जहाँ हाई प्रोफाइलका मानिसहरू, नेताहरूको नाम समेत मुछिएको छ। के के थियो त्यो भनेर रवि लामिछानेले खुलाउनु भएको छैन, तर त्यसलाई आयोग बनाएर फाइल खोल्न तम तयार भएको भनेर घोषणा गरे लगत्तै अब त्यही कारणले हो वा अरू कुनै कारणले सरकार परिवर्तनको हल्ला चल्यो, गठबन्धन नै परिवर्तन हुन लाग्यो।
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको, यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो।
तर यसो भनिरहँदा रवि लामिछानेले चाहने हो भने अझै पनि यस्ता ठुला काण्डहरूका फाइल खोल्न सक्नुहुन्छ, किनकि प्रचण्डले अहिले तत्कालै राजीनामा दिइसक्नु भएको छैन। उहाँले त बाहिर आएर नै के भनिरहनु भएको छ भन्दा, म तत्काल राजीनामा दिन्न, म संविधान तह विश्वासको मत लिन्छु भनेर भन्नुभएको छ। यदि विश्वासको मत लिने प्रक्रियामा जानुभयो भने प्रचण्डसँग अझै पनि 1 महिना जतिको समय हुन्छ। 1 महिना अझै पनि रवि लामिछाने नेपालको गृहमन्त्री रहनुहुनेछ। त्यसैले 1 महिनाको यो समयमा रवि लामिछानेले चाहनुभयो भने जत्रो सुकै काण्डको फाइल पनि खोलेर अनुसन्धान गर्न सक्नुहुन्छ। तपाईँलाई सम्झना छ नि, एउटा बलिउडको मुभी नायकमा अनिल कपुरले एक दिन प्रधानमन्त्री भएर जुन तहल्का पिट्नु भएको थियो, रवि लामिछानेसँग जाँदा जाँदै अझै पनि 1 महिनाको समय बाँकी रहन्छ यदि पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु भएन भने। त्यसैले गृहमन्त्रीज्यू, हाम्रो सारा साथ तपाईँसँग छ, जनताको साथ तपाईँसँग छ। तपाईँले संसद भवनमा संसदको बैठकमा घोषणा गर्नुभएका ठुला काण्डका फाइलहरू खोलिदिनुहोस्, ठुला माछालाई च्याप्प समाइदिनुहोस्। तपाईँलाई शुभकामना छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।